म जनक साउद। सदाझैँ आज पनि हामी सुदूरपश्चिम प्रदेशको मार्मा भन्ने ठाउँ दार्चुलामा छौँ। हिजो जन्तीमा आएका थियौँ। यहाँ हिजो बैतडीबाट दार्चुलासम्म जन्तीमा आएका थियौँ भने आज हामी मार्मा गाउँपालिकामा छौँ र यहाँको बाटोघाटो, यहाँको रोड, यहाँको गाउँ बस्तीहरू एकदम रमाइलो र यहाँको पहाडहरू पनि एकदम रमाइलो छ भने हाम्रो सदा हामी यही पहाड, यस्तै जुन पहाडमा हामी जन्मियौँ र आज पनि यहाँ मार्मा गाउँपालिका आउँदाखेरि, दार्चुलाको मार्मामा आउँदाखेरि पनि हामीले त्यही आफ्नो जन्मभूमि जस्तो एउटा जन्मभूमि जसरी हामी बैतडीमा जन्मेका थियौँ, हाम्रो गाउँ टोलहरू थियो भने, पूजा मन्दिरहरू थियो भने यस्तै आज यहाँ पाएका छौँ। र यहाँको जुन हामी हिजो बिहेमा आयौँ, जन्तीमा आएका हौँ र यहाँको धेरै कुराहरू, यहाँ जन्ती आउँदाखेरि जुन परम्परादेखि चलिआएको थियो, यहाँ सत्कारहरू ती आधारको पायौँ। र यहाँको विकासको कुरा गर्ने हो भने पनि त्यस्तै छ, जुन गाउँपालिका जुन वडामा हुनुपर्ने विकासहरू पनि त्यस्तै खालको छ भने यहाँ सबभन्दा राम्रो कुरा त यहाँ हाइड्रो पावरहरू, यहाँको हाइड्रो पावरले गर्दा यहाँ जनताहरूलाई, यहाँको पब्लिकहरूलाई विकास हुन्छ। त्यसले गर्दा बाटोघाटो, त्यसले गर्दा गाउँठाउँहरूमा विकासहरू हुन्छ र पानीहरूको पनि सुविधा यहाँ अपी वाटर पनि यहीँ प्लान्ट रहेछ भने यहाँको जनताहरूले त्यही आधारको सुविधाहरू पाइरहेको छ। उहाँ स्कुलहरू हेर्ने हो भने यहाँको गाउँपालिकाको अध्यक्ष सरहरूसँग पनि हामी बस्यौँ, यहीँको लोकल हुँदो रहेछ, उहाँले सबै कुराहरू भन्नुभयो। तर यति राम्रो छ यहाँको विकासहरू, बाटोघाटो, यहाँ खेतीपातीहरू पनि तपाईँहरूको यो लगभग लगभग यो सबै खेतीपातीहरू हुने जमिन पनि रहेछ भने यहाँको जनताहरूले जुन घरहरू हुन्छ एउटा यस्तो अब देखिँदाखेरि एउटा दुर्गम देखिन्छ भने एकदम सुगम जस्तो क्या हामीलाई जुन यहाँको घरहरू देख्यौँ, यहाँको बजारहरू हेर्दाखेरि, यहाँको बाटोघाटोहरू, यहाँको रोडहरू हेर्दाखेरि एकदम सुविधा जुन जुन तराईतिर हुन्छ त्यो आधारको भएको हुनाले पनि सबै ठाउँहरूमा यस्तो भइदियो भने त सायद जनताहरू पनि एउटा आफ्नो खुट्टामा उभिएर आफूले एउटा केही काम गरेर जिल्लामै जान सकिन्छ भन्ने कुराहरू यही एउटा उदाहरणदेखि। अर्को नमस्कार,